नमस्ते सबैलाई, स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। यसमा चाहिँ हामीले इन्जिनियरिङ म्याथमेटिक्स 1 को केही कुराहरू गर्नेछौँ। एउटा च्याप्टर मैले कभर गर्नेछु आज। डेरिभेटिभ्स एन्ड there एप्लिकेसनमा हामीले पढ्नुपर्ने म्याक्लोरिन सिरिजको चाहिँ यो केही क्वेसन्सहरू आज मैले डिस्कस गर्नेछु, जुन चाहिँ स्टुडेन्टको रिक्वेस्टमा छ। उहाँले चाहिँ यो च्याप्टरमा यो क्वेसन्सहरूमा समस्या आएको छ। हुन त यसको अब अलरेडी भिडियो छ हाम्रो वेबसाइटमा, तैपनि केही क्वेसन्सहरू हामी फेरि डिस्कस गर्न गइरहेछौँ। यो क्वेसन्सहरू पुरानो भिडियोमा नै हुनसक्छ अथवा नयाँ पनि होला। टोटल हामीले कतिवटा क्वेसन डिस्कस गर्छौँ त भन्दाखेरि दुईवटा, तिनवटा, पाँचवटा र दुईवटा सातवटा क्वेसन हुनेछ। र तपाईँले 4 को फर्स्ट र सेकेन्ड क्वेसन हेर्नुहुन्छ भने यसमा चाहिँ टेल क्वेसन पनि रहेको छ। That means एउटै क्वेसन मात्र दुईवटा क्वेसन गर्न मिल्नेछ यसमा। त यो क्वेसन्सहरू कसरी गर्ने, म्याक्लोरिन सिरिजको बारेमा यदि तपाईँलाई जानकारी छैन भने म्याक्लोरिन सिरिजको अलरेडी भिडियो छ, त्यो हेर्नु होला। होइन भने म चाहिँ एउटा बेसिकबाट म्याक्लोरिन सिरिज हो के, कसरी काम गर्छ त्यो चाहिँ भन्छु र त्यस पछाडि हामीले क्वेसन्स गर्न थाल्छौँ। त्यसो भए हेरौँ, कुनै एउटा फङ्सन छ एफएक्स र यदि मैले यसलाई म्याक्लोरिन सिरिजको हिसाबले लेख्छु भने के लेख्न मिल्छ भन्दाखेरि इन्फाइनाइट समको रूपमा लेख्न मिल्नेछ। F0 plus f zero plus f dash zero by 1 factorial into x plus, अथवा यसै भन्नुहोस् कि into x by 1 factorial, यसै लेख्दा नै झन् राम्रो, plus f double dash zero into x square by 2 factorial plus f triple dash zero into x cube by 3 factorial plus f fourth derivative. यो ड्यासको मिनिङ के हुन्छ, डेरिभेटिभ हुन्छ। फोर्थ डेरिभेटिभ गर्दैछौँ एट एक्स इक्वल्स टु जिरोमा र पावरमा अब 4 आउँछ by 4 factorial plus dot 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 infinity, यसरी हुँदै जान्छ। सो यो इन्फाइनाइट सममा लेख्न मिल्छ म्याक्लोरिन सिरिजको हिसाबले। हामीसँग धेरै क्वेसन्सहरू छ, त्यो क्वेसन्सहरू हामी वान बाई वान डिस्कस गर्दै जाउँ। त्यसो भए फर्स्ट क्वेसन रहेको छ हाम्रो 1 को बी नम्बर, यो न्यू बुकको एक्सर्साइजको 1 को बी नम्बर रूपमा छ। त्यसो भए यसलाई हामीले कसरी गर्न सक्छौँ हेरौँ। त्यसको सोलुसनको लागि जुन क्वेसन हामीले दिएको छ त्यसलाई हामी एफएक्स मान्नेछौँ। सो एफएक्स भनेको अहिलेको केसमा हाम्रो e to the power x by 2 रहेको छ। यसलाई तपाईँ वाइ पनि भन्न सक्नुहुन्छ, एफएक्स पनि भन्न सक्नुहुन्छ। त्यसो भए हामीले यसको मल्टिपल्स डेरिभेटिभहरू निकाल्नेछौँ। कहाँसम्म निकाल्नेछौँ भन्दाखेरि हेर्नुहोस्, हामीले क्वेसनमा एक्सको पावर 3 सम्म जानलाई भनेको छ। That means हामीले तिनचोटि डेरिभेटिभ गर्नेछौँ। एफ ड्यास एक्स भनेको कति हुनेछ त, यसको डेरिभेटिभ गरौँ, चेन रुल लगाएर गर्न सक्नुहुन्छ। E to the power x by 2 र एक्स बाई टूको डेरिभेटिभ 1 बाई 2। यसलाई सिम्पली मैले यसरी लेख्न सक्छु 1 by 2 into e to the power x by 2। Same तरिकाले यसको मैले सेकेन्ड डेरिभेटिभ निकाल्न सक्छु। सो 1 बाई 2 एउटा अझै आउँछ, 1 by 2 into 1 by 2 1 by 4 हुनेछ र ईको पावर एक्स बाई 2 नै रहनेछ। त्यसै गरी यसको थर्ड डेरिभेटिभ यदि मैले गर्छु भने 1 बाई 2 एउटा अझै आउँछ, सो 1 बाई 8 हुनेछ e to the power x by 2। मैले अलरेडी नै भने यहाँनिर एक्सको पावर 3 भएको हुनाले हामी तिनचोटि डेरिभेटिभ गर्नेछौँ र त्यस पछाडि डट डट इन्फिनिटी लेख्न सकिन्छ। हामी भन्छौँ युजिङ म्याक्लोरिन सिरिज। अब म्याक्लोरिन सिरिज युज गरेर हामीले डाइरेक्टली यसको एन्सर लेख्न सक्छौँ। म्याक्लोरिन्स सिरिजको हिसाबले हामीले भन्छौँ एफएक्स भनेको f0 plus f dash 0 by 1 factorial x अथवा एक्स बाई 1 फ्याक्टोरियल लेखिदिउँ plus f double dash 0 x square by 2, बिचमा डट लेखे नि हुन्छ नलेखे नि हुन्छ। So triple dash 0 x cube by 3 factorial plus dot dot infinity. अब अहिलेको केसमा हाम्रो एफएक्स के रहेको छ त, e to the power x by 2 छ। अब तपाईँले एफ जिरो यो सबै भ्यालुहरू चाहिन्छ। सो यहाँनिर हामीले एरो दिएर सिधै डाइरेक्टली गरिदिउँ। एफ जिरो जब एक्सको भ्यालु 0 राख्नुहुन्छ, ई को पावर 0 बाई 2 भनेको ई को पावर 0 हुनेछ, ई को पावर 0 भनेको 1 हो, डाइरेक्टली मैले लेखेँ। त्यसै गरी एफ ड्यास 0 भनेको कति हुनेछ त, 1 बाई 2 आउनेछ। यहाँनिर एफ डबल ड्यास 0 भनेको कति हुनेछ सर, 1 बाई 4 हुनेछ। त्यसै गरी एफ ट्रिपल ड्यास 0 भनेको कति हुनेछ त, 1 बाई 8 हुनेछ एन्ड सो अन। हामीले भ्यालु ल्याएर राखौँ यहाँनिर त पहिलोमा चाहिँ 1 छ, त्यस पछाडि 1 बाई 2 रहेको छ, सो यस्तो आउने भयो। त्यस पछाडि हाम्रो 1 बाई 4 छ value x square by 2 factorial र ट्रिपल ड्यासमा हाम्रो 1 बाई 8 छ, so x cube by 3 factorial हुने भयो। यसरी हामीले लेख्न सक्छौँ। अब क्वेसनमा कस्तो बनाउनलाई भनेको छ, यहाँ एक्स बाई 2 मात्रै भनेको छ, फ्याक्टोरियल लेख्नलाई भनेको छैन। सो हामी एकचोटि अझै लेखिदिन्छौँ यसलाई 1 प्लस एक्स बाई 2 भयो, यस पछाडि के छ 1 बाई 4 डट नै छ, सो यो बाँकी जस्ताको त्यस्तै राख्दा हुने भयो।
1 by 8 dot x cube by 3 factorial dot dot infinity। यदि प्रुभ गर्नलाई भनेको छ भने प्रुभ लेख्नु, छैन भने एन्सर छोड्नु, सक्यो कुरा। सो यति सजिलो छ म्याक्लोरिन सिरिज। तपाईँले यो तरिकाले जस्तोसुकै अब फङ्सन्सहरूको यसरी इन्फाइनाइटसम्म लेख्न सक्नुहुन्छ। अफकोर्स केही लिमिटेसन्सहरू हुन्छ, हामी त्यसको बारेमा अहिले डिस्कसन गर्न गइरहेको छैनौँ। हामी जस्ट यो अहिले मानिरहेछौँ कि यसको एक्सपान्सन हुन्छ भनेर र हामी गरिरहेछौँ। ओके, त्यसो भए अर्को हाम्रो सेकेन्ड क्वेसनको लागि यहाँनिर हामी जान्छौँ। एफएक्स भनेको हाम्रो कति हुने भयो त? E to the power x cos x रहेको छ। देयरफोर यसको मैले डेरिभेटिभ गर्छु। एफ ड्यास एक्स भनेको कति हुनेछ त? ई को पावर एक्सको डेरिभेटिभ भनेको ई को पावर एक्स नै हुनेछ। That means ई को पावर एक्स कस एक्स नै हुनेछ। र अहिलेको केसमा म यसलाई एफएक्स नमानेर वाइ मान्न गइरहेको छु। किन मान्न गइरहेको छु तपाईँहरूले बुझ्नुहुन्छ, जे लेखे नि हुन्छ। र वाइको डेरिभेटिभलाई वाइ वान लेखेँ। ओके, ई को पावर एक्स कस एक्स भयो। अब फेरि एक्स कस एक्सको त डेरिभेटिभ गर्नुपर्ने हुन्छ। सो ब्राकेटमा मैले you into भी लगाएर गर्नेछु। एक्सलाई मैले यु बुझेँ, युको डेरिभेटिभ भनेको 1 हुन्छ, इन्टु कस एक्स हुने भयो। र त्यस पछाडि मैले अब भीको डेरिभेटिभ गर्छु कस एक्सको, त सो माइनस साइन एक्स हुन्छ र इन्टु you भनेको एक्स हुन्छ। तपाईँले युको डेरिभेटिभ इन्टु भी प्लस भीको डेरिभेटिभ इन्टु you गर्न सक्नुहुन्छ अथवा भीको डेरिभेटिभ इन्टु you plus युको derivative into भी, जसो गरे नि कुरा एउटै हो। सो यो भ्यालु कति आउँदो रहेछ भन्दाखेरि नि ई को पावर एक्स कस एक्स त रहिरहन्छ र यो भनेको हाम्रो वाइ हो, त्यसलाई मैले सिम्पली why लेख्न पाउँछु। यो ई को पावर एक्स कस एक्स जुन छ हामीले यसको सट्टामा वाइ लेख्न पायौँ, त यसको सट्टामा मैले वाइ राखिदिएँ। सो त्यसै कारणले मैले यसलाई वाइमा लेखेको। तपाईँले एफएक्स लेख्नुहुन्थ्यो भने यसलाई एफएक्स लेख्न पाइन्थ्यो, तर एफएक्स भन्दा झन्झटभन्दा मलाई वाइ राम्रो लाग्छ, सो मैले वाइ लेखेँ। सो why times के हुने भयो हाम्रो कस एक्स हुने भयो माइनस एक्स साइन एक्स हुने भयो। यो चाहिँ कसको भ्यालु आयो त हाम्रो वाइ वानको भ्यालु आयो। अब हामीले वाइ टू निकाल्छौँ। वाइ वानको डेरिभेटिभलाई हामी वाइ टू भन्छौँ। त्यसै गरी राइट साइडमा हेर्नुहुन्छ you into भी छ। सो वाइको डेरिभेटिभलाई मैले वाइ वान लेखेँ इन्टु भी भनेको cos x minus x sine x जस्ताको त्यस्तै हुने भयो, प्लस अब भीको डेरिभेटिभ गर्छु। भी भनेको के रहेको छ मेरो cos x minus x sine x. So cos एक्सको derivative minus sine x हुने भयो र बाँकी जुन कुराहरू छ त्यसको डेरिभेटिभ अब गर्नुपर्ने हुन्छ you into भीले। त्यसो भए मैले यसमा ठुलो ब्राकेट लिएँ, माइनस दिएँ। अब एक्सको डेरिभेटिभ 1 हुने भयो इन्टु साइन एक्स हुन्छ प्लस साइन एक्सको डेरिभेटिभ कस एक्स हुन्छ इन्टु एक्स भनेको एक्स नै रहन्छ, यति हुने भयो। र इन्टु हाम्रो यु पनि बाँकी छ, that means why. So मैले यसलाई you into भी बुझेको थिएँ, यो टोटललाई भी, र फेरि यसको भित्र पनि यसलाई you into भी गरे हो। यति कुरा चाहिँ बुझ्नुहुन्छ होला, डेरिभेटिभमा समस्या नहोला तपाईँहरूलाई। ओके, त्यसो भए यो भ्यालु कति आउने भयो त y one cos x minus x sine x हुने भयो। र यो दुवैबाट माइनस कमन लिइदिन्छु मैले। सो बाहिर के हुन्छ भन्दाखेरि यो सबै माइनस माइनस गएपछि प्लस भइदियो, दुईवटा साइन एक्स आयो। सो यसलाई मैले टू साइन एक्स लेख्नेछु र वाइलाई मैले अगाडितिर नै लेखिदिएँ ल। So two sine x plus x cos x हुने भयो। अब कतिचोटि डेरिभेटिभ गर्ने भन्ने कुरा मैले क्वेसनमा हेर्छु। यहाँनिर पावरमा 3 रहेको छ, सो मैले तिनचोटि डेरिभेटिभ गर्नुपर्ने हुन्छ। एकचोटि अझै मैले गर्छु, यहाँनिर वाइ थ्री निकालौँ। सो why वानको डेरिभेटिभ हाम्रो वाइ टू हुने भयो इन्टु भी जस्ताको त्यस्तै रहन्छ cos x minus x sine x। अब यसलाई तपाईँले ठिकै छ, यतिकै राख मैले यसमा एक्स साइन एक्स हुने भयो प्लस अब भीको डेरिभेटिभ गरौँ। भी भनेको कस हो, कसको डेरिभेटिभ भनेको माइनस साइन एक्स, त्यसै गरी एक्स साइन एक्स पनि भी नै हो। र यो कुरा ठ्याक्कै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र यसको डेरिभेटिभ भर्खरै तपाईँले यहाँ गर्नुभएको छ यहाँसम्म भनौँ न। सो मैले यही डेरिभेटिभलाई कपी पेस्ट गर्न सक्छु र त्यसको डेरिभेटिभलाई अझै राम्रोसँग हामीले तल लेखेका छौँ। यो पार्ट हो र यो why exclude गरिदिनुहोस्, वाइलाई नलिनुहोस्। सो मैले डाइरेक्टली त्यो लेख्न खोजेँ भने x cos x minus x sine एक्सको derivative भनेको minus bracket two sine x plus x cos x हुँदो रहेछ र इन्टु why one त जस्ताको त्यस्तै। सो युको डेरिभेटिभ मतलब वाइ वानको डेरिभेटिभ वाइ टू भयो र भी जस्ताको त्यस्तै। त्यसपछि भीको डेरिभेटिभ यति मैले डाइरेक्ट लेखेँ, तपाईँले रफमा गरेर अथवा अघि जस्तै गर्न सक्नुहुन्छ। इन्टु you भनेको वाइ वान जस्ताको त्यस्तै। सेम तरिकाले अब यतातिर हामीले you into भी गर्नुपर्ने हुन्छ। सो वाइको डेरिभेटिभ मैले वाइ वान लेखेँ र बाँकी मेरो भी जस्ताको त्यस्तै रहन्छ, two sine x plus x cos x जस्ताको त्यस्तै। अनि त्यस पछाडि अब मैले के गर्नुपर्ने हुन्छ, प्लस भीको डेरिभेटिभ गर्नुपर्ने हुन्छ। किनकि यहाँ अगाडि माइनस छ, मैले यहाँनिर ब्राकेट दिएर नि गर्न सक्थेँ होला भने यहाँ प्लस हुन्थ्यो, यदि ब्राकेट दिएन भने माइनस हुन्छ, त्यति हो। मैले ब्राकेट दिएन भनौँ, सो यहाँ मैले माइनस लेख्नेछु।
अब भी को डेरिभेटिभ गर्छु। सो 2 साइन एक्सको डेरिभेटिभ कस एक्स भयो। त्यसै गरी एक्स कस एक्सको डेरिभेटिभ लेखौँ। अब एक्सको डेरिभेटिभ 1 हुन्छ, सो 1 कस एक्स भनेको सिम्पली कस एक्स लेखेँ र त्यस पछाडि कस एक्सको डेरिभेटिभ भनेको माइनस साइन एक्स हुन्छ र एक्स मल्टिप्लाई पनि हुन्छ, सो एक्स साइन एक्स लेखेँ मैले एकैचोटिमा गरिदिएँ र इन्टु you भनेको मेरो वाइ जस्ताको त्यस्तै रहने भयो। सो यति आउने भयो। अब अझै यसलाई तपाईँले जोडघटाउ गर्न सक्नुहुन्छ। मलाई तिनचोटि डेरिभेटिभ मात्रै गर्नुपर्ने भएको हुनाले यसलाई म सिम्प्लिफाई गर्दिनँ, डाइरेक्टली भ्यालु निकाल्नेछु। यहाँबाट हेरौँ, अब एक्सको भ्यालु 0 राख्यौँ भने यसलाई मैले वाइ 0 भन्नेछु। वाइ 0 भनेको ई को पावर 0 भनेपछि 1 नै हुनेछ। यहाँनिरबाट निकाल्छु मैले वाइ 1 0, मतलब फर्स्ट डेरिभेटिभमा एक्सको भ्यालु 0 राख्दैछु र यहाँनिर वाइ छ, वाइको भ्यालु 0 राख्दाखेरि 1 आएको छ। सो 1 टाइम्स कस 0 भनेको 1 हो र एक्स 0 भएपछि यो सबै 0 भयो, सो यो पनि 1 नै आउँदो रहेछ। त्यसै गरी मैले वाइ 2 0 निकाल्छु। यहाँबाट वाइ 2 0 भने पछाडि कति हुनेछ त, वाइ 1 को भ्यालु हामीसँग 1 छ, कस 0 भनेपछि 1 हो र बाँकी यो 0 भयो। त्यसै गरी वाइ भनेको पनि 0 राख्दाखेरि 1 आएको छ हाम्रो र साइन 0 भनेपछि 0 हो र अर्को पनि 0 हो त। सो 0 इन्टु 1 भनेको 0 नै भयो, 1 इन्टु 1 भनेको 1 आउने भयो। सेम तरिकाले हामी यहाँबाट अब वाइ 3 0 निकाल्न सक्छौँ। वाइ 3 0 कति हुन्छ त हेरौँ त, वाइ 2 भनेको हाम्रो लागि 1 हो, कस 0 भनेको 1, अर्को एक्स 0 हुने बित्तिकै 0। त्यसै गरी 2 साइन 0 भनेपछि 0, अर्को पनि 0, वाइ 1 भनेको हाम्रो लागि 1 छ र वाइ 1 भनेको 1 नै छ। त्यसै गरी हामीले यहाँबाट के गर्न सक्छौँ, 2 साइन 0 भनेपछि 0 भयो, अर्को पनि 0 भयो, माइनस अब 2 कस 0 भनेपछि 1 हुन्छ, कस 0 अर्को पनि 1 हुन्छ र अर्को 0 हुन्छ र वाइ भनेको 1 छ। भनेपछि यो भ्यालु कति आउँदो रहेछ त, 1 आउँछ, यहाँबाट 0 हुन्छ, यो पनि 0 हुन्छ, 2 प्लस 1 3 भयो, that means -3, भनेपछि यो भ्यालु चाहिँ -2 जति आउँदो रहेछ। अब हाम्रो सिरिज कति हुन्छ त, युजिङ म्याक्लोरिन सिरिज सिधै लेख्नु होला, मैले एमएस लेखिदिएँ अहिले सिम्पल सर्ट फर्ममा। हामीले अब कसको निकाल्दैछौँ भन्दाखेरि ई को पावर एक्स कस एक्सको, so e to the power x cos x equals to f zero भनेपछि मैले फर्मुलाहरू लेखिनँ, अब फास्टमा गर्नेछु। सो यो भ्यालु एफ जिरो भनेको हाम्रो 1 छ प्लस अर्को एफ ड्यास जिरो भनेको वाइ 1 0 भनेको पनि 1 नै छ। So 1 times x by 1 factorial. त्यसै गरी सेकेन्ड डेरिभेटिभ पनि मेरो 1 नै छ, x square by 2 factorial हुने भयो। त्यसै गरी थर्ड डेरिभेटिभ जुन छ मेरो -2 रहेको छ into x cube by 3 factorial हुने भयो। यसरी गरेर डट डट इन्फिनिटीसम्म गएँ। अब हेरौँ त यो 1 भयो, यो सिम्पली एक्स बाई 1 लेखेको छ कि छैन, लेखेको छैन त मैले नि लेखिनँ किनकि 1 फ्याक्टोरियल त 1 नै हो नि। त्यसै गरी x square by 2 factorial त 2 नै हुन्छ र यो -2 भयो र x cube by 3 factorial, 3 फ्याक्टोरियललाई हामीले 3 इन्टु 2 फ्याक्टोरियल लेख्न सक्छौँ र 2 फ्याक्टोरियल त आखिरमा 2 नै हुन्छ हैन। मैले अहिलेको लागि यसो देखाएँ, 2 फ्याक्टोरियल र 2 काटिदिएँ किनकि 2 फ्याक्टोरियल भनेको 2 नै हो। सो यो आउनु भयो 1 plus x plus x square by 2 minus x cube by 3 plus dot dot infinity. Okay, so हामीले यसरी चाहिँ गर्न सक्छौँ जुन हामीले प्रुभ गर्नुपर्ने थियो अथवा निकाल्नुपर्ने थियो यही कुरा हो। अब थर्ड क्वेसनमा जाऊँ। थर्ड क्वेसन भनेको 2 को फर्स्ट रहेको छ हाम्रो क्वेसन के छ हेरौँ। क्वेसन छ हाम्रो एलएन भनेको लग हो, सेक एक्स रहेको छ। त्यसो भए यसलाई पनि हामीले जुम गरिदिउँ, वाइ मान्दा नि हुन्छ अथवा अरू जे मान्दा नि भयो। मैले के भन्छ अरे एफएक्स नै भनिदिएँ। Fx equals to ln sec x. त्यसो भए एफ ड्यास एक्स कति हुन्छ हेरौँ। एलएनको डेरिभेटिभ 1 बाई सेक हुने भयो र त्यसै गरी सेक एक्सको डेरिभेटिभ भनेको चेन लगाउँदैछु सेक इन्टु टेन हुन्छ। That means यो सेक र सेक काटिने भयो, सिम्पल यसको डेरिभेटिभ टेन एक्स आउँदो रहेछ। र तपाईँले नोटिस गर्न सक्नुहुन्छ हामीले 4 को कति नम्बरमा फर्स्टमा यहाँनिर यो क्वेसनमा यहाँनिर हामीले टेन एक्सको पनि गर्नु छ। सो यो डेरिभेटिभहरू मैले फेरि कपी पेस्ट गर्नेवाला छु अब, किनकि टेन एक्सको डेरिभेटिभ यहाँ गर्नु परिहाल्छ हामीले, फेरि पछिको लागि पनि सजिलो हुने भयो। त यो पछाडि नै गर्दा भयो अथवा पछि गर्दा पनि मैले यसलाई युज गर्नेछु। अब second derivative f dash x भनेको कति हुन्छ, टेन एक्सको डेरिभेटिभ भनेको सेक स्क्वायर एक्स हुनेछ। त्यसै गरी यसको थर्ड डेरिभेटिभ गरौँ, यसको डेरिभेटिभ भनेको 2 सेक एक्स हुन्छ इन्टु सेक एक्सको डेरिभेटिभ फेरि गर्नु पर्यो भने sec x into tan x हुनेछ। ओके, अब म यो कुरालाई फास्टमा लेख्नु परेको भए डाइरेक्टली सिधै के लेख्ने थिएँ त, 2 sec square x into tan x लेख्ने थिएँ हैन। अहिलेको लागि बुझ्नुभयो कसरी, अब म डाइरेक्ट लेख्नेछु अरू अरू डेरिभेटिभ गर्दाखेरि। सो फोर्थ डेरिभेटिभ गर्नु पर्यो भने हेर्नुहोस् यहाँ you into भी हुनेछ, 2 चाहिँ बाहिर राखेँ मैले, सेक स्क्वायर एक्सको डेरिभेटिभ पहिला 2 सेक एक्स होला, त्यस पछाडि फेरि सेकको डेरिभेटिभ गर्दाखेरि हाम्रो के हुन्छ sec x into tan x हुन्छ र इन्टु फेरि भी भनेको tan x हुन्छ। बुझ्नको लागि मैले पुरै कम्प्लिटली नै गरिरहेको छु, होस् यस्तै रहोस्। अनि त्यस पछाडि टेनको डेरिभेटिभ गर्दाखेरि सेक स्क्वायर एक्स हुनेछ र सेक स्क्वायर एक्स पहिलादेखि नै छ, भनेपछि यो कति आउने भयो त 2 2 जा 4 हुने भयो। यो हाम्रो sec square x into tan square x हुने भयो। त्यसै गरी यहाँनिर हाम्रो सेक बाहिर 2 पनि छ, सो 2 सेक 4 एक्स हुने भयो, सेकको पावरमा 4 अनि एक्स, ठिक छ, यति आउने भयो। ओके, अब हामीले यसको फिफ्थ डेरिभेटिभ गरौँ कति हुन्छ। म कहाँसम्म गर्नुपर्छ अघि नै भनेको थिएँ, पावर हेर्ने क्वेसनमा के छ, हामीलाई पावर भनेको 6 दिएको छ भने 6 सम्म गरौँ। F5 भनेको अब 4 लाई बाहिर राखौँ, सेक स्क्वायर एक्सको डेरिभेटिभ भनेको 2 सेक एक्स भयो र फेरि सेकको गर्दाखेरि सेक इन्टु टेन हुन्छ, चेन रुल लागिराखेको छ है, र टेन स्क्वायर एक्स हाम्रो जस्ताको त्यस्तै रहने भयो। प्लस फेरि टेन स्क्वायर एक्सको डेरिभेटिभ गर्दाखेरि 2 टेन एक्स हुनेछ र टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स हुनेछ र इन्टु you भनेको हाम्रो सेक स्क्वायर एक्स जस्ताको त्यस्तै, प्लस यो 2 त ठिकै छ इन्टु सेक 4 को चाहिँ 4 सेक क्युब हुनेछ र फेरि तपाईँको यहाँनिर जुन सेक छ त्यसको डेरिभेटिभ भनेको सेक इन्टु टेन हुनेछ। त यति गर्दाखेरि यो डेरिभेटिभ कति आउनेछ त हेरौँ त, 4 2 जा 8 sec square x into tan cube x हुनेछ यो। अर्को चाहिँ 4 2 जा 8 tan x into sec 2 2 4 भयो प्लस 2 4 जा 8 sec 4x into tan x। त यसरी हामीले फिफ्थ डेरिभेटिभ निकाल्यौँ। अब एकचोटि अझै लास्ट डेरिभेटिभ मैले सिक्स्थ डेरिभेटिभ गर्नेछु, जुन कति हुन्छ हेरौँ। 8 बाहिर राखेँ, सेक स्क्वायरको 2 सेक एक्स भयो, अर्को सेकको चाहिँ सेक इन्टु टेन हुने भयो र इन्टु टेन क्युब त हाम्रो छँदैछ, प्लस त्यसै गरी टेन क्युबको गर्नु पर्यो भने 3 टेन स्क्वायर एक्स हुनेछ र टेनको मात्रै गर्नु पर्यो भने सेक स्क्वायर हुन्छ र अलरेडी त्यहाँनिर सेक स्क्वायर एक्स रहेको छ, यो हुने भयो। त्यसै गरी हाम्रो अर्को छ 8 टेन एक्स, सो 8 बाहिर रहन्छ, टेनको डेरिभेटिभ भनेको सेक स्क्वायर एक्स हुनेछ र सेक 4 एक्स हुनेछ, प्लस सेक 4 को कति हुन्छ 4 सेक क्युब हुनेछ र सेकको मात्रै सेक इन्टु टेन हुनेछ र त्यसै गरी हामीसँग एउटा टेन पनि छ, you into भी लाउँदैछु। सो 4 सेक क्युब भयो, सेकको सेक इन्टु टेन भयो र बाहिर यु भनेको टेन एक्स थियो। सेम तरिकाले हामीले अर्को गर्छौँ यहाँनिर। अब धेरै उता राइट साइडमा नलेखेर म तलतिर लेख्न खोजेँ। प्लस 8 सेक 4 को कति, एकैछिन यहाँनिर अलिकति कम सेम कुरा रहेछ जस्तो लाग्यो मलाई। जसरी यो टेन छ सेक 4 छ, यो पनि टेन छ सेक 4 छ भनेपछि एउटै लेख्दा राम्रो होला, फास्ट होला। यसो गरौँ, यसलाई 8 sec square x into tan cube x गरिदिउँ र यो 8 8 16 भयो, कति भयो त सेक 4 टेन एक्स भयो। त्यसो भए मैले यहाँनिर यो 8लाई 16 गरिदिएँ भने हाम्रो काम बन्ने भयो। ओके, र मलाई 6 चोटि डेरिभेटिभ मात्रै चाहिएको थियो, सो मैले अब जोड घटाउ गरिनँ, जस्ताको त्यस्तै छोडेँ। अब मैले डेरिभेटिभको भ्यालुहरू निकाल्छु र हेर्छु के कति आउँदो रहेछ। जसै हेरौँ, यहाँबाट मैले F0 निकालेँ भने सेक 0 1 हुन्छ र लग 1 भनेको 0। त्यसै गरी एफ ड्यास 0 निकाल्यो भने टेन 0 भनेको 0 नै हुन्छ। एफ डबल ड्यास 0 भनेको सेक 0 1, 1 को स्क्वायर पनि कति हुन्छ त 1 नै हुन्छ। त्यसै गरी यहाँ थर्ड डेरिभेटिभ निकालौँ, ट्रिपल ड्यास 0, अलिक क्लियर देखिएन जस्तो छ। सो एफ ट्रिपल ड्यास 0 भनेको कति भयो त, यो टेन 0 हुने बित्तिकै सबैलाई 0 बनाइदियो। त्यसै गरी यहाँ फोर्थ डेरिभेटिभ हेरौँ, फोर्थ डेरिभेटिभमा टेनवाला पार्ट 0 भइदियो, सेकवाला पार्ट चाहिँ हाम्रो 1 हुन्छ र 1 को पावर 4 गरे पनि 1 नै हो र 2 ले मल्टिप्लाई गर्दा 2 आउने भयो। त्यसै गरी फिफ्थ डेरिभेटिभमा जाऊँ, यहाँ छ हाम्रो फिफ्थ डेरिभेटिभ, जब 0 हाल्छौँ भने टेनले 0 बनाउँछ, यो पनि 0 हुन्छ। सो फिफ्थ डेरिभेटिभ 0 आउने भयो। अब हामी लास्ट सिक्स्थ डेरिभेटिभमा हालौँ। सिक्स्थ डेरिभेटिभमा 0 हाल्यौँ भने टेनवाला पार्ट 0, यसमा नि टेन छ 0। सो पहिलो पार्टबाट एन्सर आएन। अर्को पार्टमा 16 टाइम्स सेकको पावर 6 हुनेछ। सो 1 को पावर 6 गरे पनि केही फरक परेन, बाँकीमा त हाम्रो के छ टेन छ। सो टेनले 0 बनाउँछ यिनीहरूलाई। सो 16 आउने भयो। त्यसो भए हामीले युजिङ म्याक्लोरिन सिरिज लेख्न सक्छौँ। मैले अहिले पुरै फुल फर्म लेखिनँ र त्यसै गरी म्याक्लोरिन सिरिजको फर्मुला लेख्न डाइरेक्ट गर्नेछु। एलएन सेक एक्सको भ्यालु निकाल्न खोज्दैछौँ हामीले। त एलएन सेक एक्स भनेको कति हुन्छ त अहिले नै अब निकालौँ। एफ जिरो भनेको कति छ क्वेसनमा हेरौँ, सरी हाम्रो भ्यालु हेरौँ, 0 छ। सो पहिलो पार्ट 0 भयो, अर्को 0 into x by 1 factorial, किन 0 त? किनकि एफ ड्यास 0 पनि 0 नै रहेको छ कि। त्यसै गरी सेकेन्ड डेरिभेटिभ गर्छौँ त त्यसको भ्यालु 1 छ। So x square by 2 factorial भयो। र थर्ड डेरिभेटिभ हेर्छौँ भने त्यो पनि 0 छ। So 0 into x cube by 3 factorial भयो। प्लस फोर्थ डेरिभेटिभ हेर्छौँ भने भ्यालु 2 छ। So 2 into x 4 by 4 factorial भयो। र फिफ्थ डेरिभेटिभ फेरि पनि 0 छ, x 5 by 5 factorial भयो। र सिक्स्थ डेरिभेटिभ भर्खर हामीले 16 निकाल्यौँ, x 6 by 6 factorial भयो, प्लस डट डट इन्फिनिटी। यहाँबाट भ्यालु कति आउँदो रहेछ एक्स बाई 1 फ्याक्टोरियल। अब एन्सरमा कसरी छ त्यस्तै लेखौँ। यहाँनिर x square by 2 factorial होला, ठिक छ, त्यही छ, x square by 2 factorial ठिक छ। र क्वेसनमा पनि हामीले फ्याक्टोरियलमै लेखेको छ। त्यस पछाडि के छ भन्दाखेरि 2 x 4 by 4 factorial भयो प्लस 16 x 6 by 6 factorial भयो। That means even टर्म्सहरू मात्रै बाँकी रहँदो रहेछ। यही कुरा हामीले प्रुभ गर्नुपर्ने थियो। सो हेन्स प्रुभड भयो। आशा छ बुझ्नुभयो होला। ओके, नेक्स्ट क्वेसनमा जानुभन्दा पहिला म चाहिँ यो 4 को जुन फर्स्ट क्वेसन छ यसलाई गर्न चाहन्छु, किनकि यसमा हामीलाई टाइम चाहिएको छ र भर्खर हामीले टाइमको यत्रो मिहिनेत गरेर डेरिभेटिभ गरेका छौँ र फेरि यसमा सेक स्क्वायर निकाल्नु छ, त त्यो सबै रिलेटेड हो। सो मैले 4 को फर्स्टवाला क्वेसन पहिला लिएँ र यसलाई मैले गर्छु। हेर्नुहोस्, क्वेसनले भनेछ यसको tan x को तपाईँले निकाल्नुहोस् एसेन्डिङ पावर्स अफ एक्समा। अफकोर्स हामीले यो म्याक्लोरिन सिरिजमा एसेन्डिङ पावर अफ एक्स त हुन्छ नि, एक्सको पावर बढ्दै जान्छ नि त, त्यहीले भन्छ ascending powers of x. Okay, त्यसो भए अब यसलाई हामीले tan x को निकाल्नु पर्यो भने माथिको डेरिभेटिभहरू हाम्रो भएको हुनाले यही कुरालाई मैले कपी पेस्ट गर्नेछु। त्यसो भए अहिले जुन छ हाम्रो एफ ड्यास त्यो भनेको त्यसको लागि एफ हुनेछ, त्यति मात्रै फरक कुरा हुनेछ। ओके, त्यसो भए यसलाई मैले कपी पेस्ट गर्नलाई सबैलाई यहाँबाट लिएर आएँ, कपी गर्छु अनि तल लगेर पेस्ट हालिदिन्छु। ओके, ठिक छ, पेस्ट भइसकेको छ। अब हेरौँ के के कुराहरू चेन्ज गर्नुपर्छ त्यो गरिहालौँ। यहाँनिर हामीले tan x को लागि गर्न खोज्दैछौँ त एफएक्स भनेको मेरो tan x हुनेछ। यसलाई मैले सबै मेटेँ यो कुराहरू। हामी कसको लागि गर्दैछौँ भन्दाखेरि नि tan x को लागि। सो 4 tan x, त एफएक्स भनेको मेरो tan x हुनेछ अनि यो सेकेन्ड डेरिभेटिभ नभएर फर्स्ट डेरिभेटिभ हुनेछ, यो थर्ड डेरिभेटिभ नभएर मेरो सेकेन्ड डेरिभेटिभ हुनेछ र यो फोर्थ डेरिभेटिभ नभएर मेरो थर्ड डेरिभेटिभ हुनेछ। ओके, र यहाँ अफकोर्स यो भ्यालुहरू पनि हामीले चेन्ज गर्नुपर्छ, गरौँला। यहाँ पनि डेरिभेटिभको नाम चाहिँ चेन्ज हुन्छ सबैमा। यो हाम्रो फर्स्ट डेरिभेटिभको भ्यालु हुन्छ। यहाँबाट एफ जिरो निकालौँ न, tan 0 भनेको 0 हो। त्यसै गरी यो एफ डबल ड्यास 0 भयो, यो ट्रिपल ड्यास 0 भयो। ओके, र यसको नाममा चाहिँ आई अगाडितिर थप्दिउँ। यो फोर्थ डेरिभेटिभ भयो, अलि राम्रोसँग भएन जस्तो छ, सो फोर्थ डेरिभेटिभ लेखेँ र यसको नाममा फिफ्थ डेरिभेटिभ भयो। अब यसको नाम पनि चेन्ज गर्नुपर्छ हामीले। यो पनि हाम्रो फिफ्थ डेरिभेटिभ हुनेछ र यहाँ चाहिँ हाम्रो फोर्थ डेरिभेटिभ हुनेछ यो चाहिँ। ओके, सो यसरी गरेर मैले माथिकै कामबाट यसमा पनि युज गरिहालेँ। अब तपाईँहरूले त बुझिसक्नुभयो होला कुरा के भइरहेछ यहाँ। सबै भ्यालु आइसकेको छ। त्यसो भए हामीले युजिङ म्याक्लोरिन सिरिज टेनको लेख्न सक्छौँ। अब युजिङ म्याक्लोरिन सिरिज भनौँ न, tan x भनेको अब मैले अलिकति फर्मुला यसमा लेखिदिएँ, यस्तो हुन्छ नि त, f double dash 0 x square by 2 factorial, f triple dash 0 x cube by 3 factorial, f fourth derivative x 4 by 4 factorial र फिफ्थ डेरिभेटिभ x 5 by, किनकि यसमा भनेको छैन कतिवटा टर्मसम्म, सो हामीले फिफ्थसम्म नै गरे भयो। ओके, सो कति आउँछ त भन्दाखेरि भन्ने कुरा हो। हेरौँ एफ जिरोको भ्यालु कति छ हाम्रो, एफ जिरो भनेको 0 नै छ, सो त्यो एफ ड्यास जिरो भनेको कति छ त 1 छ, सो यो 1 भयो, 1 into x by 1 factorial. Second derivative फेरि 0 होला, x square by 2 factorial. Third derivative कति छ हेरौँ एकचोटि, हाम्रो थर्ड डेरिभेटिभ 2 रहेको छ, सो यहाँ 2 राखौँ, 2 into x cube by 3 factorial plus fourth derivative 0 छ र लास्ट हाम्रो फिफ्थ डेरिभेटिभ 16 रहेको छ, सो 16 इन्टु एक्सको power 5 by 5 factorial plus infinity. अब दुईवटा चोइस छ, तपाईँले या त यो फ्याक्टोरियलको टर्ममा छोडिदिनुहोस्, होइन भने के भन्छ अरे तपाईँको यसलाई क्यान्सल गर्न सक्नुहुन्छ। अब बुकको पनि एन्सर हामीसँग भएको हुनाले म त्यस्तै मिलाउन कोसिस गर्नेछु। हेरौँ त, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 4 को 1 मा फ्याक्टोरियल यिनीहरूले राखेको छैन, x x cube by 3 त्यसरी छ होइन, त हामी पनि त्यही गरिदिन्छौँ। अब x x cube by 3, so यो 1 फ्याक्टोरियल त 1 नै हुन्छ, सो एक्स आयो। अर्को चाहिँ x cube by 3 factorial भनेको 6 हो र 6मा 2ले डिभाइड गर्दा 3 हुन्छ, सो 3 लेखिदिएँ मैले। तपाईँले यस्तै छोड्दा नि हुन्छ, फ्याक्टोरियलको टर्ममा लेखे नि फरक पर्दैन, तर अहिले यो केसमा मैले बुकसँग एन्सर म्याच होस् भनेर गर्दैछु। 5 फ्याक्टोरियल भनेको 120 हुन्छ र 120मा 8ले जान्छ, सो माथितिर 2 हुनेछ, 2 एक्सको पावर 5 बाई 15 8 120, सो तलतिर 15 आयो। यसरी हामीले लेख्न पायौँ। यो कसको एक्सपान्सन भयो त हाम्रो tan x को भयो। अब क्वेसनले भनेछ tan x को गरिसके पछाडि त्यसैले युज गरेर sec square x को निकाल्न सक्नुहुन्छ त, हेरौँ त हामी सक्छौँ कि सक्दैनौँ। जब tan को फर्स्ट फङ्सन थियो त्यसको डेरिभेटिभ भनेको sec square x भयो। अब मलाई sec square x को चाहियो भने यो भनेको मेरो फङ्सनल भ्यालु हुनेछ, त्यस पछाडिको डेरिभेटिभ हुनेछ, that means second derivative भनेको sec स्क्वायरको लागि फर्स्ट डेरिभेटिभ हुने भयो, थर्ड डेरिभेटिभ भनेको sec स्क्वायरको लागि सेकेन्ड डेरिभेटिभ। यसरी एउटा सानो सानो गर्दै जानु पर्यो। देयरफोर हामीले के भन्न सक्छौँ, sec square x को लेख्नु पर्यो भने अघि जस्तै जाने, तर यो जुन भ्यालुहरू छ अलिकति चेन्जेस हुनेछ। फर इक्जाम्पल हामीले एफ जिरोमा 0 लिएको थियौँ भने यो होइन, अब यसको फर्स्ट डेरिभेटिभवाला भ्यालु चाहिँ यहाँनिर आउनेछ। मैले यसलाई यसरी गर्न सक्छु, यो भ्यालु चाहिँ यहाँनिर आउँछ, अथवा यसरी भन्न सक्नुहुन्छ तपाईँले सिधै 4 sec square x, 4 sec square x है, एफएक्स भनेको sec square x छ, देयरफोर एफ जिरो भनेको त 1 नै भयो। त्यस पछाडिको भ्यालुहरू हाम्रो यताबाट तान्दै गरौँ, सबै आउँछ। एफ ड्यास जिरो हेर्नुहोस्, sec square x भनेको तपाईँको लागि फङ्सन भयो, यो 1 आयो। सेकेन्ड डेरिभेटिभ भनेको उसको लागि फर्स्ट डेरिभेटिभ हुन्छ, that means 0 हुनेछ। सो मैले माथिबाट भ्यालु तान्दैछु है। सेकेन्ड डेरिभेटिभ यसको कति हुनेछ त, अब यसमा हेर्नु, सेकेन्ड डेरिभेटिभ भनेको यसको थर्ड डेरिभेटिभ कति थियो, 2 थियो, त यसमा 2 आउँछ। त्यस पछाडि हामीले यसको थर्ड डेरिभेटिभ भनेको टेनको कुन हो, फोर्थ डेरिभेटिभ हो जुन चाहिँ 0 थियो, र यसको फोर्थ डेरिभेटिभ भनेको टेनको कुन थियो, फिफ्थ डेरिभेटिभ जुन चाहिँ 16 थियो। त्यसो भए हामीले सिधै लेख्न पायौँ, देयरफोर sec square x भनेको अब एफ जिरो भनेको 1 भयो प्लस 0, किनकि सेकेन्ड फर्स्ट डेरिभेटिभ 0 छ, x by 1 factorial, 0 वाला पार्ट नलेखे नि हुन्छ, र सेकेन्ड डेरिभेटिभ भनेको 2 छ, so x square by 2 factorial, र थर्ड डेरिभेटिभ भनेको हाम्रो 0 छ, so 0 into x cube by 3 factorial, र फोर्थ डेरिभेटिभ 16 छ, एक्सको पावर 4 बाई 4 फ्याक्टोरियल। यसरी हामीले गर्न पायौँ। र यसलाई पनि फ्याक्टोरियलमा लेखेको छ कि छैन एन्सरमा एकचोटि चेक गरिहालौँ। यसमा पनि फ्याक्टोरियल छैन, सो हामीले पनि फ्याक्टोरियललाई हटाउन खोज्यौँ भने के हुन्छ हेरौँ। यो भ्यालु आउनेछ 1 प्लस 2 फ्याक्टोरियल पनि 2 हो, 2 2 काटिन्छ, सो एक्स स्क्वायर भयो। र अर्को 16 र 4 फ्याक्टोरियल, 4 फ्याक्टोरियल भनेको 24 हो, माथितिर 16 छ, 4 4 जा 16, अथवा 8ले काटिदिउँ न, 8 2 जा 16 र 8 3 जा 24, सो 2 बाई 3 लेखिदिएँ मैले, 2 by 3 x to the power 4 plus dot dot infinity. So यसरी चाहिँ हामीले sec square एक्सको पनि लेख्न सक्यौँ, कसको मद्दतले भन्दाखेरि tan एक्सको।
र तपाईँहरूले ख्याल गर्नुहुन्छ भने हामी tan x को चाहिँ कसको मद्दतले लेख्यौँ, माथितिरको ln sec x को। त यो तिनटै क्वेसन हाम्रो लागि रिलेटेड भयो, एउटाबाट अर्को अर्को निकाल्न सक्यौँ। एन्सर पनि हाम्रो म्याच भयो कि होला जस्तो लाग्छ मलाई, भएको छ। ओके, त्यसो भए अब नेक्स्ट क्वेसन हामी जान्छौँ। ln sec x भइसक्यो, अब 3 को फर्स्टमा जाऊँ। E to the power x sec x रहेको छ, यो कसरी गर्ने हेरौँ। सबै क्वेसन सिमिलर टाइपको हो, तपाईँले एउटा गर्न आयो भने अरू पनि इजिली गर्न सक्नुहुन्छ। जस्ट डेरिभेटिभबाट चाहिँ भाग्नु भएन, डेरिभेटिभ चाहिँ गर्नु पर्यो मजाले। हेरौँ त मैले के गर्छु भन्दाखेरि नि e to the power x sec x लाई केही मानिदिन्छु, यसलाई मैले एकछिनको लागि y नै भनिदिएँ। ओके, त्यसो भए y1 कति हुन्छ, डेरिभेटिभ गरौँ यसको। e to the power x को derivative e to the power x हुन्छ, इन्टु v भनेको sec x भयो, प्लस फेरि हामीले यहाँनिर e to the power x बाहिर राख्यौँ। अब v को डेरिभेटिभ गर्छौँ, sec को डेरिभेटिभ भनेको कति हुन्छ त, sec into tan हुन्छ। ओके, यहाँबाट मैले केही कमन लिन सक्छु जस्तो लाग्छ। e to the power x sec x लाई कमन लिइहालौँ, बाँकी रहन्छ 1 प्लस tan x, र यसलाई मैले त y पनि भन्न सक्छु। So y into 1 plus tan x आयो, यो भनेको y1 आयो। अब यसलाई डेरिभेटिभ गरौँ फेरि, देयरफोर y2 भनेको कति हुन्छ त, y को डेरिभेटिभ भनेको y1 भयो र v लाई मैले यसले जस्ताको त्यस्तै छोडेँ, प्लस v को डेरिभेटिभ भनेको 1 को 0 भइदिन्छ, tan को चाहिँ sec square x हुनेछ र इन्टु y को y रहन्छ, किनकि u को डेरिभेटिभ भएन। अब एकचोटि अझै y3 गरिदिउँ, y1 को y2 हुन्छ र 1 प्लस tan x भनेको जस्ताको त्यस्तै रहन्छ र 1 को 0 tan को sec square x हुनेछ र इन्टु y1 भनेको मेरो जस्ताको त्यस्तै। सेम तरिकाले sec square x into y मा गरौँ। sec square x को डेरिभेटिभ भनेको 2 sec x हुन्छ र फेरि sec को चाहिँ sec into tan भएको हुनाले मैले सिधै sec square x into tan x लेखेँ र इन्टु y त छँदैछ। अब y को डेरिभेटिभ मेरो y1 भइदिन्छ र इन्टु sec square x त रहिरहन्छ। म तिनचोटि मात्रै गर्छु किनकि क्वेसनमा हेर्न सक्नुहुन्छ तपाईँको यहाँ x को पावर 3 सम्म गएको छ। x को पावर 3 भनेको तपाईँले तिनचोटि डेरिभेटिभ गरे पुग्छ। सो y0 भनेको कति आउँछ त, sec 0 1 हो, e को पावर 0 पनि 1 हो, सो 1 इन्टु 1 भनेको 1 नै भयो। त्यसै गरी y1 0 निकालिदिउँ कति हुन्छ, यो 1 भयो र अर्को 1 प्लस tan 0 भनेको 0, सो 1 नै आउँछ। त्यसै गरी y2 भनेको 0 मा कति आउँछ भन्दाखेरि y1 हाम्रो 1 छ, 1 प्लस tan 0 0 भयो, sec पनि 1 नै हुन्छ र इन्टु 1 नै छ यो। सो 1 इन्टु 1 प्लस 1 भनेको 2 आउनेछ। त्यसै गरी यहाँबाट हामीले y3 0 निकाल्यौँ भने कति आउनेछ त, y2 भनेको हाम्रो कति छ, y2 भनेको भर्खर हामीले गऱ्यौँ 2 आएको छ, सो यो 2 भयो र tan 0 1 0 भइदिन्छ, 0 प्लस 1 भनेको 1, 1 इन्टु 2 भनेको 2 नै रहनेछ र यो 1 छ र y1 पनि 1 नै छ र tan 0 हुने बित्तिकै 0 भइदियो। त्यसै गरी y1 भनेको 1 छ र sec square त 1 नै रहन्छ। सो यो आउने भयो 2 2 4 आउने भयो। त्यसो भए हामीले कसको निकाल्दै थियौँ भन्दाखेरि युजिङ म्याक्लोरिन सिरिज लेख्नु होला, तपाईँले फर्मुला सम्मुलाहरू लेख्नु होला, म लेखिनँ। e to the power x हामीले sec x निकाल्दै थियौँ जस्तो लाग्छ मलाई। सो यसको फर्मुला भनेको y0 मा कति छ त 1 छ, प्लस y1 मा कति छ त 1 नै छ। So 1 into x by 1 factorial र y2 0 मा 2 छ, so x square by 2 factorial र 3 मा चाहिँ 4 छ, so x cube by 4 factorial. यसरी हामीले गर्न सक्छौँ र एन्सर कसरी दिएको छ एकचोटि हेरिहालौँ। यो भ्यालु क्यालकुलेट गरेर राखेको रहेछ, सो राखिदिउँ। x भनेको सिम्पल भयो, यो 2 फ्याक्टोरियल 2 हुन्छ काटिन्छ र 4 फ्याक्टोरियल भनेको 24 हो र माथितिर 4 छ, 4 6 जा 24, यसमा कति छ त मिलेन कुरा। त्यसो भए हामीले कतै गडबड गरेछौँ जस्तो लाग्यो मलाई। क्युबमा 3 फ्याक्टोरियल हुन्छ नि, 4 फ्याक्टोरियल कहाँबाट हुन्छ त, मैले गल्ती गरेको छु यहाँनिर। र 3 फ्याक्टोरियल भनेको हाम्रो कति हो त 6 हो र 4 बाई 6 भनेको अफकोर्स 2 बाई 3 नै हुन्छ। सो कुराहरू मिलिरहेछ, ठिक छ। त्यहाँ मैले 2 बाई 3 x cube लेखेँ अनि plus dot dot infinity, hence prove भयो। आशा छ बुझ्नुभयो होला। ओके, अब हामी नेक्स्ट क्वेसनतर्फ लाग्छौँ। नेक्स्ट क्वेसन हाम्रो e to the power ln 1 plus x रहेको छ, e to the power x अनि ln 1 plus x। So 3 को सेकेन्ड हो। अब हेरौँ यहाँनिर हामीले यसलाई fx अथवा y भन्न सक्छौँ।
मलाई एउटा कुरा हेर्न मन लाग्यो, यदि हामीले हेऱ्यौँ भने 4को सेकेन्डमा पनि यस्तै यस्तै क्वेसन छ, अलि फरक छ, अलि सजिलो छ भनौँ। Ln 1 plus e to the power x छ, यहाँनिर e to the power x चाहिँ बाहिर रहेछ। ओके, त्यसो भए यसलाई मैले एफएक्स भन्छु भने यो e to the power x ln 1 plus x हुने भयो। अब यसको डेरिभेटिभ भनेको एफ ड्यास एक्स कति हुन्छ त, you into भीको हिसाबले गर्नु पर्यो। You को डेरिभेटिभ भनेको ई को पावर एक्स हुन्छ इन्टु भी भनेको हाम्रो ln 1 plus x नै भयो। किनकि यो सेम कुरा आउनेवाला छ, सो म यसलाई वाइ मानेर गर्छु, मलाई त्यसरी सजिलो लाग्छ। सो यसलाई why dash लेखौँ प्लस अब यु जस्ताको त्यस्तै भी को डेरिभेटिभ कति हुन्छ त, एलएन को डेरिभेटिभ 1 बाई एक्स हुने भयो र 1 प्लस एक्सको 1 को 0 र एक्सको 1 हुन्छ। ओके, सो ओभरअलमा यो भ्यालु चाहिँ मेरो कति आउने रहेछ भन्दाखेरि नि यसलाई मैले वाइ भन्न पाउँछु, अघिकै कुरा भयो, र यो e to the power x by 1 plus x भयो र यो कसको भ्यालु हो त, वाइ ड्यासको भ्यालु हो। अब मैले 1 प्लस एक्सलाई एलसिएम लिएर मल्टिप्लाई गरेँ भने यहाँ हुन्छ 1 प्लस एक्स why dash, अथवा वाइ ड्यासलाई अगाडितिर लेखिदिएँ मैले, y dash 1 plus x भयो र y into 1 plus x हुन्छ plus e to the power x। त्यसै मैले के गरेँ, यसलाई अलि मिलाएँ। यसरी गर्दाखेरि मलाई डेरिभेटिभ गर्न झनै सजिलो हुन्छ। फ्र्याक्सनमा you by भी लाउनुभन्दा राम्रो मलाई you into भी मनपर्छ, त्यही भएर। त्यसो भए यसलाई फेरि अब डेरिभेटिभ गरौँ। सो why ड्यासको derivative why double dash भयो, दुईचोटि डेरिभेटिभ। तपाईँले y1 y2 लेख्न चाहनुहुन्छ भने त्यो लेखेको राम्रो होला जस्तो लाग्छ मलाई। सो मैले why dash नलेखेर y1 नै लेख्छु। ओके, मलाई त्यही मनपर्छ कि, त्यही भएर y1 भनेको वाइको डेरिभेटिभ, फर्स्ट डेरिभेटिभ भन्नु बुझौँ न यसै। ओके, त्यसो भए वाइ वानको डेरिभेटिभ गर्छु भने y2 भइदिन्छ। अब 1 प्लस एक्स भी जस्ताको त्यस्तै प्लस अब भीको डेरिभेटिभ गरौँ, 1 प्लस एक्सको डेरिभेटिभ 1 हुन्छ, 1 इन्टु y1 भनेपछि y1 नै रहने भयो र यतातिर वाइको डेरिभेटिभ y1 भयो इन्टु 1 प्लस एक्स जस्ताको त्यस्तै प्लस 1 प्लस एक्सको डेरिभेटिभ 1 हुन्छ, 1 इन्टु वाइ भनेको वाइ नै हुन्छ र e to the power एक्सको derivative e to the power x नै हुने भयो। अब के हुन्छ भन्दाखेरि नि यहाँबाट हामीले हेर्न सक्छौँ y2 into 1 plus x भनेको यो y1 गरे त माइनस हुन्छ भनेपछि y1 x हुने भयो सिम्पल, किनकि y1 common लिनुहुन्छ, 1 प्लस एक्स माइनस 1 हुन्छ नि त। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि नि यहाँबाट y1 common लिनुभयो भने अथवा मल्टिप्लाई गरेर सिम्पली माइनस गरे नि भयो, तपाईँको यति बाँकी रहन्छ र plus y e to the power x हुन्छ। ओके, सो यसलाई मैले मेटेँ र यति मेरो अहिलेको केसमा आउने भयो। कुरा छ कहाँसम्म गर्ने भनेर क्वेसन एकचोटि हेरौँ, एन्सर दिएको छ कि छैन। एन्सर दिएको छ, फिफ्थ डेरिभेटिभसम्म जानुपर्छ किनकि एक्सको पावर 5 रहेको छ। फेरि यसको डेरिभेटिभ गरौँ एकचोटि। सो y2 को डेरिभेटिभ मेरो y3 हुन्छ, 1 प्लस एक्स जस्ताको त्यस्तै प्लस 1 प्लस एक्सको 1 इन्टु y2 भनेको y2 लेखेँ, y1 को मेरो y2 हुन्छ र इन्टु एक्स जस्ताको त्यस्तै एक्सको डेरिभेटिभ 1 इन्टु y1 भनेपछि y1 नै हुने भयो, वाइको डेरिभेटिभ y1 हुन्छ र ई को पावर एक्सको ई को पावर एक्स नै रहन्छ। ओके, त्यसो भए यहाँबाट मैले के लेख्न पाएँ भन्दाखेरि नि y3 1 plus x भनेको यो y2 गएर यतातिर माइनस हुन्छ, so y2 times x minus 1 हुनेछ र y1 y1 2 y1 हुने भयो plus e to the power x हुनेछ। अब फेरि यसको डेरिभेटिभ गरौँ, y3 को डेरिभेटिभ y4 हुने भयो 1 प्लस एक्स र 1 प्लस एक्सको 1 नै हुन्छ, 1 इन्टु y3 भनेको y3 हुन्छ र सेम तरिकाले हामीले यो y2 को डेरिभेटिभ y3 भनौँ, x minus 1 plus x minus 1 को डेरिभेटिभ 1 इन्टु y2 भनेको y2 plus 2 y1 को डेरिभेटिभ 2 y2 र e to the power x को e to the power x नै हुने भयो। त्यसो भए यहाँबाट हामीले के निकाल्न पाइरहेछौँ भन्दाखेरि नि y4 into 1 plus x भनेको y3 गएर त माइनस गऱ्यौँ भने y3 times x minus 2 हुनेछ र यो 3 y2 हुनेछ र plus e to the power x हुनेछ। सो हामीले यहाँनिर कहाँ कहाँनिर निकालिरहेछौँ रिजल्ट भनेर त्यो चाहिँ याद गर्दा राम्रो, मतलब याद भन्ने नभने ध्यानमा राख्दा राम्रो। जसरी यहाँबाट हामीले y1 निकाल्न सक्नेवाला छौँ, यहाँबाट हामीले y2 निकाल्न सक्नेवाला छौँ होइन, त्यसै गरी हामीले यहाँबाट y3 निकाल्न सक्छौँ है, र अहिले भर्खर गरेकोबाट हाम्रो के आउँछ y4 आउनेछ। अझै हामीले एकचोटि अझै डेरिभेटिभ गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि पावर 5 सम्म जानु छ। ओके, फोर्थ डेरिभेटिभ भइसक्यो, अब एकचोटि अझै लास्ट डेरिभेटिभ गरौँ, फिफ्थ। देयरफोर y5 जुन हुनेछ मेरो इन्टु 1 प्लस एक्स र y4 अघि जस्तै म एक्सप्लेन धेरै गर्न चाहिनँ, एक्स माइनस 2 र y3 plus 3 y3 plus e to the power x। यहाँबाट मेरो y5 times 1 plus x को जुन भ्यालु हुनेछ y4 times x minus 3 plus 4y3 plus e to the power x हुनेछ र यो भनेको मेरो फाइनल भन्ने भयो y5 को लागि। ओके, यहाँबाट आउँछ y5 0 को भ्यालु। अब सबै भ्यालु निकालिदिउँ। सो फर्स्टमा हामीले y को भ्यालु निकाल्नुपर्ने हुन्छ। यहाँबाट जाउँ, म रातो कलर युज गर्न चाहेँ, अलि मोटोमा red. Okay, so y0 कति हुन्छ? e को पावर 0 भनेको 0 हुन्छ, तर log 1 भनेको 0 भइदिन्छ। e को पावर 0 भनेको 1 हो, 1 इन्टु 0 भनेको 0 आउँछ। ओके, त्यसै गरी y1 मा जानुहुन्छ भने y1 0 कति आउनेछ त? Y त अलरेडी हाम्रो 0 छ, y 0 हुँदाखेरि सो यो 0 भयो, e को पावर 0 भनेको 1, सो 0 प्लस 1 भनेको 1 आयो। यहाँबाट मैले y2 0 निकालेँ भने हेर्नु होला ध्यान दिएर, यहाँ मैले x को भ्यालु 0 राख्दाखेरि y2 भइदिरहेको छ कि लेफ्ट साइडमा। त x को भ्यालु 0 हाल्ने बित्तिकै यो सबै 0 भयो। y भनेको अलरेडी 0 छ, e को पावर 0 भनेको 1 नै हुन्छ। y भनेको हाम्रो 0 छ कि 0 राख्दाखेरि y को भ्यालु 0 छ, यो ध्यान दिनुहोस्। त्यसै गरी सेकेन्ड डेरिभेटिभ आइसक्यो हाम्रो। अब हामी थर्ड डेरिभेटिभमा जाऊँ। थर्ड डेरिभेटिभ भनेको यहाँ छ। सो y3 0 भनेको कति होला भनेर हेरौँ। y2 x को भ्यालु 0 हाल्दाखेरि माइनस y2 भयो, y2 को भ्यालु कति छ? 1 छ, सो माइनस 1 भयो। 2 y1, y1 भनेको पनि 1 नै छ जस्तो लाग्छ मलाई, y1 भनेको पनि 1 नै छ, सो यो भयो 2 अनि e को पावर 0 भनेको 1, सो यो 2 आउने रहेछ, ठिक छ। त्यसै गरी हामीले y4 हेरौँ त, y4 कति हुनेछ? यहाँबाट y4 0 निकाल्यौँ भने माइनस 2 र y3 को भ्यालु कति छ त हाम्रो? 2 रहेको छ, plus 3 into y2, y2 को भ्यालु कति रहेको छ त हाम्रो? y2 को भ्यालु 1 रहेको छ, 3 इन्टु 1 भयो र e को पावर 0 त 1 नै हुन्छ, सो माइनस 4 प्लस 4 भनेको 0 आउनेछ। र लास्ट हामीले यहाँबाट y5 0 निकाल्यौँ भने के हुन्छ? यो भनेको y4 को भ्यालु 0 भएपछि यो 0 भयो, 4 इन्टु y3, y3 को भ्यालु हाम्रो कति थियो? 2 थियो, e को पावर 0 भनेको 1, that means यो 9 आउने रहेछ। एकचोटि हामी यहाँबाट पनि थाहा पाउँछौँ, मिलिरहेछ कुराहरू। ओके, त्यसो भए देयरफोर युजिङ म्याक्लोरिन सिरिज है, म्याक्लोरिन सिरिजलाई यदि युज गऱ्यौँ भने हामी कसको भ्यालु निकाल्दै थियौँ क्वेसनमा भन्दाखेरि e को power x ln 1 plus x, e to the power x ln 1 plus x को जुन भ्यालु हुनेछ हाम्रो, पहिलो y0 को भ्यालु कति छ? 0 छ, सो 0 प्लस त्यस पछाडि फर्स्ट डेरिभेटिभको भ्यालु कति छ? फर्स्ट डेरिभेटिभको भ्यालु हाम्रो 1 छ, 1 1 2 रहेको छ अनि 0 9 रहेको छ। Okay, so 1 into x by 1 factorial हुनेछ, त्यस पछाडि 1 into x square by 2 factorial, त्यस पछाडि 2 छ क्यारे x cube by 3 factorial, त्यस पछाडि 0 छ बाई 4 फ्याक्टोरियल, त्यस पछाडि 9 छ x 5 by 5 factorial dot dot infinity. अब क्वेसनमा कसरी लेखेको छ? फ्याक्टोरियलको टर्ममै छ त हामी पनि फ्याक्टोरियलको टर्ममा राखिदिउँ। X by 1 factorial, x square by 2 factorial, x 2 x cube by 3 factorial अनि 9 x 4 5 by 5 factorial dot dot infinity. यस्तै लाग्छ। एक्स बाई 1 फ्याक्टोरियल चाहिँ छैन, सिम्पली एक्स एक्स मात्रै भनेछ त 1 फ्याक्टोरियल त 1 नै हो, नलेखे नि भयो। यो सिम्पल मैले यसलाई एक्स लेखेँ। त हेन्स प्रुभ, यही कुरा हामीले प्रुभ गर्नुपर्ने थियो। ओके, अब हाम्रो लास्ट भनेको एउटा क्वेसन के रहेको छ भन्दाखेरि expand fx equals to ln 1 plus e to the power x as 4 as term x to the power 4, x को पावर 4 सम्म जानु पर्यो र त्यस पछाडि e को power x by 1 plus e to the power x पनि निकाल्नु पर्यो। त्यसरी युज गरेर अघि गरे जस्तै हामी टेनबाट सेक स्क्वायर निकालेको थियौँ नि, त त्यस्तै त्यस्तै भन्न खोजेको रहेछ यसले पनि। त्यसो भए ट्राई गरौँ कसरी गर्न सकिन्छ। र यो हाम्रो लास्ट कुनै क्वेसन हुनेछ म्याक्लोरिन सिरिजको यो भिडियोमा। यसभन्दा पुरानो भिडियोहरू हेर्नुहुन्छ भने त्यसमा अझै क्वेसन्सहरू डिस्कस गरिएको छ, राम्रो राम्रो क्वेसन्सहरू छ। ओके, त्यसो भए हामीसँग यहाँनिर एफएक्स जुन छ ln 1 plus e to the power x छ। अब यसलाई डेरिभेटिभ गऱ्यौँ भने के हुन्छ त हेरौँ त। एफ ड्यास एक्स भनेको एलएनको डेरिभेटिभ त 1 बाई 1 एक्स हुन्छ र ई टु the power 1को 0 भयो र यो e to the power x हुनेछ। That means e to the power x by 1 plus e to the power x आउँदो रहेछ क्या। सो हामीले यसरी लेखेर गर्न नि सक्छौँ है।
चारचोटि डेरिभेटिभ गर्नुपर्छ किनकि यहाँ एक्स टु the power फोरसम्म सोधेको रहेछ तपाईँलाई, होइन भने यसलाई वाइ मानेर लेफ्टतिर मल्टिप्लाई गरेर गर्दा बेटर होला। त म त्यही गर्छु। यसलाई let fx equals to y, त्यसो भए म यसलाई वाइ भन्नेछु अब, र यो भनेको मेरो y1 हुनेछ। त्यहाँबाट हामीले के भन्न पायौँ भन्दाखेरि नि y1 times 1 plus e to the power x भनेको e to the power x हुँदो रहेछ। अब हामीले यसको डेरिभेटिभ गरौँ, y1 को derivative y2, 1 plus e to the power x plus e to the power x को derivative e to the power x हुन्छ, 1 को त 0 हुन्छ, into y1 equals to e to the power x नै हुने भयो। ओके, अब हेरौँ त यहाँबाट हामीले y2 into 1 plus e to the power x मात्रै लेख्न खोज्यौँ भने e to the power x मा गएर माइनस भइदिन्छ, सो यति आउनेछ। अब यसको डेरिभेटिभ गऱ्यौँ भने हामीले के लेख्न सक्छौँ त, यहाँबाट y3 times 1 plus e to the power x भयो, e to the power x को e to the power x नै हुन्छ, y2 e to the power x को e to the power x 1 minus y1 जस्ताको त्यस्तै 1 minus y1 को डेरिभेटिभ फेरि माइनस y2 हुनेछ, minus y2 times e to the power x हुनेछ। त्यसो भए यदि मैले यहाँबाट y3 times 1 plus e to the power x को भ्यालु निकाल्न खोजेँ भने कति हुन्छ त, e to the power x common आउनेछ, 1 minus y1 minus y2, र यो पनि माइनस y2 भएर माइनस 2y2 हुनेछ, सो माइनस 2y2 भयो। त्यसै गरी एकचोटि अझै डेरिभेटिभ गर्नुपर्छ x को पावर 4 को लागि, सो गरिदिउँ y4 1 plus e to the power x plus e to the power x y3 equals to e to the power x 1 minus y1 minus 2y2, र यिनीहरूको डेरिभेटिभ भनेको नेगेटिभमै हुन्छ, सो मैले माइनस नै लेखेँ, 1 को 0, y1 को y2 भइदिन्छ र y2 को चाहिँ y3 भइदिन्छ, मैले माइनसलाई बाहिर लेखेँ र e to the power x त छँदैछ। भनेपछि यहाँबाट y4 times 1 plus e to the power x को भ्यालु कति आउनेछ, e को पावर x common लिइहालौँ, 1 minus y1 minus 2y2 minus सबैमा हुनेछ minus y2 minus 2y3 र एउटा यता y3 छ। सो यो भ्यालु आउँदो रहेछ e को power x times 1 minus y1 एक ठाउँमा मात्रै भयो, y2 तिनवटा भयो र y3 पनि हाम्रो तिनवटा भयो, 3y3 भयो। ओके, अब हामीले यसको भ्यालुजहरू हेरौँ त के कति हुन्छ। जब x को भ्यालु 0 हुन्छ कति हुन्छ, y0 equals to ln 2 भयो र y1 यहाँबाट निकालिदिउँ, सो y1 0 भनेको 1/2 हुनेछ, किनकि यो 1 प्लस 1 2 गरेर डिभाइड हुन्छ नि त। ओके, अब हामीले y1 निकालिसक्यौँ, अब y2 निकालौँ। सो y2 0 भनेको यहाँबाट कति हुन्छ, e को पावर 0 भनेको 1 हो र y1 त हामीले 1/2 निकालेकै हो। यहाँनिर 1 प्लस 1 भनेको 2 ले डिभाइड गर्नु पर्यो, सो 1/2 बाई 2 भनेको कति आउँछ, 1/4 आउनेछ। त्यसै गरी हामीले y3 निकाल्यौँ भने कहाँबाट गर्नु पर्यो, y3 भनेको यो रहेछ, सो y3 0 भनेको कति हुन्छ, e को पावर 0 भनेको 1 हो, y1 भनेको 1/2 हो र y2 भनेको 1/4 हो। तलतिर 2 ले डिभाइड गर्नु पर्यो, यो कति हुन्छ 1/2 1/2 भनेको 1, 1 माइनस 1 भनेको 0, 0/2 भनेको 0। त्यसो भए यहाँबाट हामीले y4 0 निकाल्न सक्छौँ। अब 1 माइनस y1 भनेको 1/2 र y2 भनेको 1/4 र y3 भनेको 0 र यो भयो हाम्रो 2। त्यसो भए कति हुन्छ त यो 1/2 माइनस 3/4 अथवा एलसिएम नै लिइहालौँ न त, तल 4 हुन्छ, 4 माइनस 2 माइनस 3 अनि यो तलको 2 भनेको यहीँ तल आएर मल्टिप्लाई त हुने हो नि, सो माइनस 1/8 आउने रहेछ जस्तो छ। त्यसो भए हामीले के भन्न सक्छौँ, हामीले कसको निकाल्नु पर्ने थियो त ln 1 plus e to the power x को। त f0 भनेको कति छ त हाम्रो, y0 भनेको ln 2 छ, सो हामी लेख्छौँ ln 2, f1 भनेको त 1, y1 0 भनेको 1/2 थियो, सो x by 1 factorial, र y2 0 भनेको 1/4 थियो, so x square by 2 factorial, र y3 0 त 0 नै थियो।
X cube by 3 factorial, y 4 0 भनेको -1/8 छ, so -1/8 times x 4 by 4 factorial dot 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 infinity। कति आउने रहेछ त यो? ln 2 मैले फ्याक्टोरियलमा यदि लेख्न खोजिनँ भने, नम्बरमा मात्रै लेख्न खोजेँ भने 2 factorial 2 2 4 चाहिँ 8 हुन्छ र minus x 4 by 4 factorial 24, 24 into 8 कति होला 192 अनि plus dot dot infinity। So हामीले यसरी चाहिँ गर्न सक्यौँ। अब नाउ यसैलाई युज गरेर क्वेसनले के पनि निकाल भनेको छ भन्दाखेरि e to the power x by 1 plus e to the power x। तपाईँहरू ध्यान दिनुहुन्छ भने फर्स्ट डेरिभेटिभ यदि हामीले हेर्छौँ भने यो y को e to the power x by 1 plus e to the power x नै छ। That means यसैलाई युज गरेर हामीले गर्न सक्छौँ। त्यसो भए हामी भन्छौँ 4 e to the power x by 1 plus e to the power x। यसको लागि मैले लेख्न खोजेँ भने के हुन्छ त? 4 यति f0 भनेको f1 वाला भ्यालु which means 1/2 छ। F dash 0 भनेको यसको भ्यालु कति हुनेछ? त्यसको सेकेन्ड डेरिभेटिभ वाला जुन चाहिँ 1/4 थियो र सेकेन्ड डेरिभेटिभ यसको हेर्छौँ भने त्यसको थर्ड डेरिभेटिभ भनेको 0 थियो र फोर्थ डेरिभेटिभ हामीले सरी थर्ड डेरिभेटिभ हेऱ्यौँ भने थर्ड डेरिभेटिभ हामीले हेऱ्यौँ भने अघिको fourth derivative that means -1/8 थियो। त अब हामीले युजिङ म्याक्लोरिन सिरिज के भन्न पायौँ? Therefore e to the power x by 1 plus e to the power x को भ्यालु f0 भनेको 1/2 र f dash 0 भनेको 1/4 x by 1 factorial, अर्को 0 into x square by 2 factorial minus 1/8 into x cube by 3 factorial dot dot infinity। कति आउने रहेछ त? 1/2 plus x by 1 factorial into 4 भनेको 4 भयो, यो 0 वाला लेखिन। X cube by 3 factorial भनेको 6 हो, 6 8 जा 48 हुने भयो plus dot dot infinity। So यसरी चाहिँ हामीले गर्न सक्छौँ। सो यति थियो हाम्रो म्याक्लोरिन सिरिज। आशा छ बुझ्नुभयो होला, त्यस्तो गाह्रो त खासै थिएन होला। फर्मुलाहरू याद छ, डेरिभेटिभहरू अलिअलि आउँछ भने मजाले गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। Have a good day, take care, see you in the next video. Thank you.